चितवन भन्ने बित्तिकै चाहिँ मेरो चाहिँ जिन्दगीको एउटा भनौँ न त्यो शरीर हुने तर सास नहुने जस्तो खालको एउटा नाता चाहिँ मेरो चितवन क्रिकेटसँग, एउटा चितवन जिल्लासँग पनि छ। आफ्नो क्रिकेटको प्रथम पाइलाहरू चाहिँ यहीँबाट स्टार्ट गरेको 2014 नोभेम्बरमा, 4th of November 2014मा। So many people came जसले चाहिँ मेरो लाइफमा एउटा ब्लेसिङ्सको रूपमा आउनु भएको छ। चाहे त्यो क्रिकेट सङ्घसँग सम्बन्धित सबै सदस्यज्यूहरू हुनुहुन्छ कि चाहे त्यो कोही पनि क्रिकेट प्लेयर होस् चितवनबाट, र तपाईँहरू माझ बसेको सबैजनाहरूको जुन माया, अपार अपार माया छ, त्यो सबै कुराहरूले सायद म आज यहाँ छु जहाँ चाहिँ तपाईँहरूले नेपालको मलाई प्रतिनिधित्व गरेको देखिरहनु भएको छ। र एउटा गौरवको कुरा हो कि चितवनबाट चाहिँ म एउटा मेरो अभिन्न एउटा सम्बन्ध छ। र आउने समयमा अब कस्तो लाग्छ भने अब मैले मात्रै होइन कि नेपाल क्रिकेटको लागि, अन्तर्राष्ट्रिय क्रिकेटको लागि र अन्तर्राष्ट्रिय लिग्सहरूमा म मात्रै सीमित नभइकन चितवनबाट, नेपालबाट होइन, आउने समयमा नेपाल भन्ने बित्तिकै अब मेरो लागि एकदम धेरै नै पेट्रियोटिजम हुन्छ मभित्र होइन। नेपालको लागि फ्युचर फ्रेन्चाइज लिग्सहरूको लागि चाहिँ यहाँबाट धेरैभन्दा धेरै क्रिकेट प्लेयरहरूले नेपालको प्रतिनिधित्व गर्दै त्यो फ्रेन्चाइज लिगहरूमा खेलेको हामीले पनि देख्न पाऊँ र नेपालको लागि पनि खेलेको देख्न पाऊँ। र त्यसको लागि अब सर्वप्रथम त म हार्दिक बधाई दिन चाहन्छु भरतपुर महानगरपालिकालाई। अहिले जुन मैले भर्खरै सुन्नमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ उहाँहरूले चाहिँ अब एउटा जुन टेन्डर पनि सुरु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद। र साथै अब विगतका दिनहरूमा जे जसो थियो, अब I guess क्रिकेटलाई कसरी हामी अगाडि बढाउन सक्छौँ त्यसको लागि हामी सबैजना एकै ठाउँमा आएर अरू केही कुरा अन्य कुराहरू नसोचिकन, यो मेरो हार्दिक अनुरोध छ सबैजनालाई, क्रिकेटको लागि भए पनि हामी सबैजना एउटै ठाउँमा आएर क्रिकेटको विकासको लागि अब सन्दीप लामिछाने मात्रै एउटा अन्तिम प्लेयर नहोस् जसले चितवनबाट नेपालको लागि खेलिरहेको छ, यहाँबाट चाहिँ अन्य प्लेयरहरू पनि आओस्, अन्य प्लेयरहरूले पनि नेपालको लागि प्रतिनिधित्व गर्दै नेपालको नाम माथि लिएर जाने चाहिँ एउटा जुन चाहना छ, एउटा सपना छ, त्यो सपनाहरू पुरा होस्। र साथै अब यो कार्यक्रममा एउटा यो भनौँ न न्यानो माया दिएकोमा तपाईँहरूले एउटा जुन मलाई सम्मान स्वरूप यहाँ बोलाइदिनु भयो, त्यसको लागि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा मेरो तर्फबाट चितवन क्रिकेटको लागि, चितवन जिल्लाको लागि, भरतपुर महानगरपालिकाको लागि, चितवनभरि जति पनि नगरपालिका गाउँपालिका जति पनि हुन्छ सबैको लागि मेरो तर्फबाट गर्ने म यहाँबाट चाहिँ जति पनि हुनसक्छ मेरो बाचा गर्छु कि मैले जति पनि गर्न सकिन्छ त्यो जुनै पनि तरिकाले हुन्छ म आफ्नो जिउजान लगाएर चितवन क्रिकेटलाई, चितवन जिल्लालाई नेपालको one of the best cricketing district बनाएर चाहिँ म चाहिँ एउटा सपना लिएर जान खोजिरहेको छु। र त्यसको लागि यो भनिराख्दा फेरि यो एक्लैले गर्न पनि सम्भव छैन, त्यसको लागि सम्पूर्ण यहाँको चितवनको जिल्लावासीहरू, क्रिकेट सङ्घको, महानगरपालिका, गाउँपालिका, नगरपालिका जति पनि हुनुहुन्छ उहाँहरूको साथ, उहाँहरूको माया, उहाँहरूको जति पनि हुनसक्छ उहाँहरूले आफ्नो तर्फबाट दिन सक्ने, आफ्नो सबैको 100% सेम नहोला तर आफ्नो तर्फबाट सबैले आफ्नो 100% जति पनि हुन्छ त्यो सबै दिएकोमा म एकदमै हृदयदेखि नै आभारी हुनेछु। र अघि नै मैले भने जसरी सन्दीप लामिछाने मात्रै एउटा नाम नहोस्, सन्दीप लामिछाने पछि नेपालको क्रिकेटलाई, सन्दीप लामिछाने पछि चितवनको क्रिकेटलाई अगाडि लिएर जाने अन्य पनि कोही अब तपाईँहरूमध्ये कोही भाइ बहिनीहरूमध्ये कोही पनि हुनसक्छ। It's not written कि केटाहरूले मात्रै क्रिकेटमा राम्रो गर्छ, केटीहरूले पनि गर्न सक्छ होइन। So it's all about having self belief, it's all about having that courage to take your country, take your place in the further level ahead. And I believe कि यहाँबाट चाहिँ हामी सबैजना एक भएर चितवन जिल्लाको लागि आफ्नो जिउ जान लगाएर जसरी पनि हुन्छ अगाडि बढाउने एउटा जिम्मा लिउँ। र यो हामी भित्रै भएको एउटा हामी एउटा मानवतालाई सोधेर अगाडि बढ्ने बहुत जरुरी छ। र I guess it's been said enough, and thank you everyone, thank you so much. I'm so proud that I belong to Chitwan, and I'm so proud कि यहाँको मान्छेहरू, यहाँको जनताको बिचमा चाहिँ।
मैले जुन अपार माया पाएको छु त्यो चाहिँ म कहिले पनि बिर्सिने छैन। र अन्तिममा thank you दिदी, thank you दाई, सबैजनालाई एकदम हृदयदेखि नै धन्यवाद यो